हरे कृष्ण। आज नागरिक न्युज भन्ने एउटा राष्ट्रिय स्तरको पत्रिकामा भगवान श्रीकृष्णमाथि कुठाराघात गर्दै हामी भक्तहरूको हृदयलाई रोपेर हाम्रो हृदयलाई छिया छिया बनाएर एक मनुष्य भगवान श्रीकृष्णलाई मनुष्यको दर्जा दिँदै लेख लेखियो आज। यो एउटा हामी सनातन धर्मीहरूको लागि के कस्तो भयो, कस्तो विषय होला यो? के भगवान श्रीकृष्ण साधारण मनुष्य हुन् जसले भागवत गीतामा आफ्नो विशाल रूप देखाइदिए? त्यस विशाल रूप देखेर अर्जुन भन्छन्, पश्चामी देवांश तव देव देही सर्वस्तथा भूत विशेष संगान ब्रह्माणमैशम कमला सनिस्थम ऋषिश सर्वोरगान दिव्यान। पश्चामी म देख्दैछु, देवांश तव देव देही तिम्रो शरीरभित्र म देख्दैछु, ब्रह्माण्डमैशम ब्रह्माजी देख्दैछु, ईश शिवजी, ईश भनेको शिवजी देख्दैछु, ऋषिश्च सर्वोरगान दिव्यान ऋषिहरूको समूह, उरगान नागहरूको समूह म तिम्रो शरीरभित्र देख्दैछु। त्यस्ता विशाल स्वरूप देखाउने भगवान श्री कृष्ण के साधारण मनुष्य होलान्? माता यशोदा मैयाले भगवान श्रीकृष्णको मुखमा सम्पूर्ण ब्रह्माण्ड देखेका थिए, के उनी साधारण मनुष्य होलान्? अहम सर्वस्व प्रभवः मत्त सर्व प्रवर्तते भनेर गीताको 10औं अध्यायको 8औं श्लोकमा अहम सर्वस्व प्रभव, म सबैको प्रभु हुँ भन्ने व्यक्ति के साधारण मनुष्य होला? कालिया नागको शिरमाथि नाच्ने मनुष्य के साधारण मनुष्य होला? गोवर्धन पर्वत उठाउने के साधारण मनुष्य होला? अहमात्मा गुडाकेश सर्वभूतावस्थितः, म यस्तो परमात्मा हुँ सबैको हृदयमा बसेको भन्ने व्यक्ति के साधारण मनुष्य होला? सर्वस्य चाहम हृदय सन्निविष्टो मत्त स्मृतिर्ज्ञानम अपोहन च वेदैश्च सर्वदहमेव वेद्यो वेदान्तकृत वेदविदेव चाहम, गीता 15:15। सर्वस्य चाहम हृदय सन्निविष्टो, सबैको हृदयमा म बसेको छु। मत्त स्मृतिर्ज्ञानम अपोहन च, सबैको स्मृति ज्ञान विस्मृति सबै मै हुँ। वेदैश्च सर्वदहमेव वेद्यो, वेदबाट बुझिने मै हुँ। वेदान्तकृत वेद एव चहम, त्यो वेद बनाउने वेदको सङ्कलनकर्ता मै हुँ भन्ने व्यक्ति के साधारण मनुष्य हो? यस्ता नालायक व्यक्तिहरूले हाम्रो सनातन धर्ममाथि लेख्यो, त्यो त ठिकै छ, ल लेख्यो, त्यस्ता भन्ने व्यक्ति धेरै छन्, अज्ञानी होला। तर एउटा राष्ट्रिय स्तरको पत्रिकाले त्यसलाई आफ्नो पत्रिकामा ठाउँ दिनु के यो उचित हो? हामी सनातन धर्मीहरूमाथि प्रहार होइन, ठाडो प्रहार होइन। त्यस्ता बोल्ने मानिस सैकडौँ होलान्, धेरै होलान्, तर त्यसलाई पत्रिकामा किन पत्रिकामा दिइयो, अवश्य स्थान दिइयो, यो ठुलो प्रश्न छ। फोन गरेँ मैले बिहान दिउँसो, को गुणराज लुइटेल नाम गरेका एकजना सम्पादक रहेछन्, उनले दियो भनेर मलाई त्यहाँ भनियो, तर उहाँसँग सम्पर्क हुन सकेन, अहिले फोनै उठाउँदैनन्। हाम्रा हिन्दू, हामी समस्त ओमकार परिवारहरू, चाहे हामी बौद्ध हौँ, चाहे हामी किराँत हौँ, चाहे हामी निराकारवादी हौँ, चाहे हामी साकारवादी हौँ, चाहे हामी वैष्णव हौँ, चाहे हामी शैव हौँ, चाहे शाक्त हौँ, चाहे गणपत हौँ, चाहे प्रणामी हौँ, चाहे आर्य समाजी हौँ, हामी सबै यस्तो अवस्थामा एकजुट हुनुपर्दछ। धर्म भनेको हाम्रो धर्म हो। धर्म रक्षति रक्षितः, धर्मको रक्षा गरे पो हाम्रो रक्षा हुन्छ। अहिंसा परमो धर्म हो, सबैलाई थाहा छ, महाभारतको श्लोक हो। तर त्यसपछि लगत्तै आएको श्लोक धर्म हिंसा तथैव च, त्यसलाई किन बिर्सिएको हामीले? धर्म हिंसा तथैव च, धर्मको रक्षाको लागि गरिने हिंसा तथैव च, त्यस्तै नै हो, त्यो पनि धर्म नै हो भनेर हाम्रो शास्त्रले भन्छ। वेदलाई सोध्नुहोस्, वेदलाई। कृष्णभू जातक शब्दश्चन वृत्तिवाचकः तयोरेकै परम ब्रह्म कृष्ण इति भिधीयते। गोपाल तापनि उपनिषदको पहिलो मन्त्रले भन्छ कृष्ण भू जात, कृष्ण, कृष्ण भनेको भू रे, भू जमिन, जातक शब्द जनाउने शब्द हो।
अणश्च, अण भन्ने जुन शब्द छ, अणश्च निवृत्ति वाचक, अर्थात् अण भनेको निवृत्ति, आनन्द जनाउने शब्द हो रे। अर्थात् कृष्णको सम्पूर्ण अर्थ हुन्छ यस्तो जमिन, यस्तो व्यक्तित्व जहाँबाट सधैँ आनन्द आइरहन्छ, त्यस्तोलाई कृष्ण भनिन्छ। तयोर एकै परम ब्रह्म, त्यो परम ब्रह्म एक छ रे। कृष्ण इति भिधीयते, नाम तोकेर भनेको छ वेदले, कृष्ण इति भिधीयते नाम तोकेर भनिदियो। त्यसरी नाम तोक्ने व्यक्ति के साधारण मनुष्य हो? प्रश्न सोधेको छ गेटमा, कः परमो देवः कुतो मृत्योर्बिभेति कस्य विज्ञानेन अखिलं विज्ञातं भवति। तीनटा प्रश्न सोधेको छ। त्यही लगत्तै गोपाल तापनि उपनिषदमा पल्टाउनु होला, त्यहाँ लेखेको छ, उत्तर दिएको छ। कः परमो देव, सबैभन्दा परम देव को हो? उत्तर दियो कृष्ण हवै परमं दैवतम, नाम तोकेर भनेको छ यहाँ। के त्यसरी नाम तोकेर वेदमा उल्लेखित, उपनिषदमा उल्लेखित व्यक्ति साधारण मनुष्य हो? कस्य विज्ञानेन अखिलं विज्ञातं भवति, कसलाई जानेपछि केही जान्नुपर्ने आवश्यकता छैन अरे। गोपीजन वल्लभ ज्ञानेन विज्ञातं भवति, त्यही उत्तर दिएको छ। गोपीजन वल्लभ, गोपीहरूको वल्लभलाई जानेपछि अरू केही जान्नुपर्ने आवश्यकता छैन भनेपछि त्यस्ता गोपीजन वल्लभ भनेर नाम लेखेको, वेदमा लेखेको व्यक्ति के साधारण मनुष्य हो? कृष्ण ब्रह्मैत शाश्वतम, कृष्ण उपनिषदको 12औं मन्त्र। कृष्ण नाम आयो यहाँ पनि, कृष्ण ब्रह्मैत शाश्वतम। यसरी नामै तोकेर आउने व्यक्ति के साधारण व्यक्ति हो? कृष्ण, कृष्ण नै सबै हुन्, कृष्ण नै सबका मूल हुन्। बीजम माम सर्वभूतानाम विद्धि पार्थ सनातनम, बुद्धिर्बुद्धिर्मतामस्मि तेजस तेजस्विनाम अहम, गीता 7:10। बीजम माम, म बीज हुँ सबैजनाको, हामी सम्पूर्ण लोकको बीज म हुँ भन्नुहुन्छ भगवान। सर्वभूतानाम, सबै भूतहरूको म बीज हुँ। विद्धि पार्थ सनातनम, सबै यो कुरा बुझ्नु। पिता अहम यस्य माता धाता पितामह, म सबैको पिता हुँ, माता हुँ, धाता हुँ, म सबै हुँ भन्नुहुन्छ भगवान। के उनी साधारण मनुष्यले यसो भन्न सक्छ? के साधारण मनुष्यले मरेको व्यक्तिलाई फिर्ता ल्याउन सक्छ? भगवान श्री कृष्ण आफ्नो गुरु दक्षिणा सन्दीपनी मुनिबाट सन्दीपनी मुनिका छोरा मागेका थिए, जसको मृत्यु भइसकेको थियो। तर भगवान श्रीकृष्णले माथि गएर यमराजका गएर छोरो फिर्ता ल्याइदिएका थिए। के साधारण मनुष्यले त्यसो गर्न सक्छ? कति छन् कति छन् भगवान श्रीकृष्णका कृत्यहरू। र भन्छ, कोही भन्दै हिँड्छ साधारण मनुष्य हो, चलाख व्यक्ति हो, ठुलो व्यक्ति हो। यस्तो किसिमको लेखहरू हाम्रो पत्रिकामा आउँदाखेरि, नागरिक न्युजमा स्थान पाउँदाखेरि हामी किन लाछी भएका? के हामी भक्ति गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो भक्तिमै हामी डुब्ने हो? भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ गीता 11औं अध्यायको 33औं श्लोकमा, तस्मात् त्वम् उत्तिष्ठ यशो लभस्व जित्वां शत्रुं भुक्ष्य राज्यं समृद्धं मय्येव निहता पूर्वमेव निमित्त मात्र भव सत्य साचिन। यो भनेको के? तस्मात् हे अर्जुन, त्यसै कारणले त्वम् उत्तिष्ठ, तिमी उठ, जित्वां शत्रुं भुक्ष्य राज्यं समृद्धं, शत्रुहरूलाई जित र जितेर भोग गर, राज्य र समृद्धिको भोग गर। मय्येव निहता पूर्वमेव, त्यो कौरवहरूलाई त मैले पहिले मारिसकेँ, लडाइँ सुरु भएको छैन भन्छन् भगवान यहाँ। मय्येव, मैले पहिले नै निहता मारिसके, हत्या गरिसके, पूर्वमेव पहिले मारिसके, निमित्त मात्र भव सत्य साचिन, हे अर्जुन तिमी निमित्त मात्र बन। यहाँ भगवानले प्रष्ट भन्नुभएको छ। त्यस्तै गरिकन हामी ए यो त यिनीहरूले यस्तो लेख्दैमा हाम्रो सनातन धर्म नाश हुँदैन भनेर हात बाँधेर बस्नु भनेर भगवानले भन्नुभएको छैन। तस्मात् त्वम् उत्तिष्ठो अर्जुनलाई भन्नुभयो, त्यस कारणले तिमी उठ। हो, यिनीहरूले यस्तो शब्द बोल्ने पक्कै पनि भगवान श्रीकृष्णकै ग्रान्ड डिजाइन होला, तर भगवानले हात बाँधेर त बस्नु भएको छैन। मय्येव निहता पूर्वमेव, कौरवहरूलाई त भगवानले मारिसके भन्नुभयो, तैपनि अर्जुनलाई त लडाउनु भयो नि, अनि निमित्त मात्र भएर लडाउनु भयो नि। त्यसै गरिकन हामीलाई निमित्त मात्र भएर पनि आफ्नो सनातन धर्मको रक्षा गर्नुपर्दछ। निमित्त मात्र भएर उनले नै गरेको भए तापनि हात बाँध भनेर भगवानले भन्नुहुन्न। र निमित्त मात्र भएर यदि तपाईँ लड्नुहुन्छ भने त्यसबाट पाउने यश, त्यसबाट पाउन आउने कृति तपाईहरूलाई भोग भनेर भगवानले भन्नुभएको छ। त्यसैले हामी सबै सनातन धर्मीहरू एक हौँ, आफ्नो सनातन धर्मको रक्षामा लागौँ। हेर्नुहोस्, हामीहरू अहिले नेपालमा आनन्दसँग बसेका छौँ। किन? किनभने हामी कहाँ बहुमत छ, बहुमत सनातन धर्मीहरू छौँ। जुन दिन हामीमा यो बहुमत घट्नेछ, जुन दिन हामी 50%बाट घटेर 49मा लाग्नेछौँ, त्यस दिन तपाईँहरूले देख्न सुरु हुनेछ, दुर्दशा आउनेछ। हाम्रो पालामा नहोला, तर तपाईँको छोराछोरी नातिको पालामा अवश्य हुनेछ। र यिनीहरू जब यी मलेच्छहरू अथवा यी अब्राहमिक धर्महरूको जब बहुमत हुनेछ, अनि तपाईँहरूलाई घरबाट निकालिनेछ, तपाईँहरूलाई जबरजस्ती तपाईँलाई उनीहरूको धर्ममा आउनको लागि मजबुर गरिनेछ। नमान्नु भए घाँटी रेट्लान् अथवा तपाईँको हत्या गर्दैलान्, अथवा तपाईँको घरका बुहारीहरू, तपाईँका छोराछोरीहरूको तपाईँकै अगाडि बलात्कार गरिदेलान्। के भएका छैन र त्यस्तो? बङ्गलादेशमा भएको छैन? के कश्मीरमा त्यस्तै भएको छैन? जसै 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 बहुमत घट्यो त्यही त भयो। अनि के यहाँ नहोला र? अहिले हामी यस कारण सुरक्षित छौँ कि हामीमा बहुमत छ। हेर्नुहोस्, उदारता हामीमा छ, सनातन धर्ममा छ। तर एउटा कुरा सधैँ याद राख्नुहोस्, उदारता उदारहरूकै बीचमा मात्र गरिने कार्य हो। उदारता अनुदारको बीचमा गऱ्यो भने लात खाइन्छ, लात। उदार उदारताहरूकै बीचमा मात्र गर्ने कार्य हो, उनीहरू उदार छैनन्। त्यसैले आफूलाई बचाउनु पर्यो हामीले। यही भन्दै म अहिले मेरो सानो अनुरोध, आफ्नो सनातन धर्मलाई बचाउने अनुरोध यही टुङ्ग्याउँछु। हरे कृष्ण।